दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै भारतमा ओली सरकारप्रति हस्तक्षेपको खुलासा, अन्तत फेरि पुरानो गठबन्धन बिउतिने सम्भावना। राष्ट्रिय पार्टी बन्न 3% थ्रेसोल्ड सहित अतिरिक्त शर्त साना पार्टीमा हलचल। यसबारेमा विशेष जानकारी। माधव कुमार नेपालको कोल्याप्स पार्टी हुने शङ्का। महायज्ञ विवाद प्रकरण सिराहाका प्रज्ञ मन्त्रालय तानिए। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। संसद बैठकमा मचियो सत्तापक्ष र प्रमुख प्रतिपक्षी बीचको वाद विवाद। अन्तत नेकपा एमाले पनि गर्यो राजबारे विरुद्ध आन्दोलनको घोषणा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रचण्डको बधाई थाप्दै महेन्द्र मोरङका सभापति रोहितले भने तपाईले खुट्टा टेक्ने बित्तिकै हामीमा खुसियाली छाएको छ। रवि लामिछाने यतिखेर के गर्दैछन् र कस्तो हुँदैछ उनको उच्च अदालत पाटनको मुद्दा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सरकार ढाल्न तम्सिएका प्रचण्ड किन तर्किँदैछन् ओलीसँग, यस्तो छ पछिल्लो अपडेट। भारतको चाहनामा प्रचण्ड फेरि प्रधानमन्त्री। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मागिएको धरोटी रकम मिनाहाको दाबीसहित उच्च अदालत कास्की पोखरा पुगेका थिए। तर पोखरा उच्च अदालतमा उनको निवेदनको सुनाइ नभएपछि पत्नी निकितासहित फर्किन बाध्य भए। यता शुक्रबार आज उनी स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा तोकिएको धरोटी रकम मिना गरी साधारण तारेको मागसहित उच्च अदालत पाटन जाने भएका छन्। यसबाहेक रवि अब रूपन्देहीमा पनि उच्च अदालतमा जाने तयारीमा छन्। सभापति रवि उच्च अदालत हिँडेको हिँडै गर्दा पार्टीका कार्यवाहक सभापति डीपी अर्यालसहित कार्यवाहक पद पाएका जति हेरिरहेका मात्रै छन्। तर उपसभापति सोडी वाग्लेले सदन सुचारू भएको 18 माघमा कानुनी लडाईँमा अदालत जाने हुङ्कार छाडेका थिए। यति धेरै कार्यवाहक पद भएका कुनै पनि पदाधिकारी या रासोपा आफै पनि अदालतमा उनको सांसद पदको निर्माण फुकुवाका लागि अहिलेसम्म पुगेका छैनन्। रविजी आफ्नो कानुनी लडाईँमा अहिले व्यस्त हुनुहुन्छ। यस बेला पार्टीका पदाधिकारी र अन्यले पनि सहयोग गर्नुपर्ने हो, तर सोचे जस्तो सरोकार राखेको देखिन्न एक नेताले भनेका छन्। रविका नाममा विगतमा सडक ताते पनि अहिले राजसंस्था र हिन्दुत्वको विषयमा बहस चल्दा सहकारी प्रकरणको विषय छायामा परेको बताइएको छ। यता यहाँ त रासोपाका नेता जति हेरेको हेरे भएका छन्। एक नेता भन्छन् गणतन्त्र कि राजसंस्था भन्ने विषयमा पनि खुल्न सक्नु भएको छैन, मौन बसिरहनु भएको छ सभापति। दर्शक महानुभाव, त्यसैगरी राजावादीहरू आन्दोलनमा उत्रिएपछि गणतन्त्र धरापमा पर्यो। प्रतिक्रियावादीहरू सलबलाए भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मधेस छाडेर काठमाडौँ फर्किए। तर मधेस जागरण अभियान चलाइरहेका बेला स्थगित गरेर उनी काठमाडौँ हानिएका थिए। बाहिर भन्नलाई गणतन्त्रमाथि खतरा भने पनि काठमाडौँ फर्किनुको मुख्य कारण थियो काङ्ग्रेससँग हेमचिम बढाएर वर्तमान सरकार ढाल्नु। काङ्ग्रेस नेत्री समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा दिल्लीमा रहेका बेला प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाउने प्रयास गरे, तर देउवाले नमानेपछि ओली सरकार नढल्ने भयो भनेर ढुक्क त भयो। प्रचण्डले अर्को कार्ड फ्याँके, गणतन्त्रवादीहरू एक ठाउँमा हुने अर्थात् मिलिजुली सरकार। गणतन्त्रमाथि हमला भएको विषयमा काङ्ग्रेस एमाले र माओवादी एकमत रहे पनि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चाहेनन्, बरु तर्किएर बसे। यो कुरा स्वयं प्रधानमन्त्री ओलीले संसदमा भनेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तरमा ओलीले सांसदले उठाएका प्रश्नको जवाब दिँदै म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न कोसिस गरिराखेको छु भनेका छन्। खास गरी नेपालमा शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउन बाँकी छ। तत्कालीन राज्य र विद्रोही माओवादीबाट मारिएका बेपत्ता पारिएका घटनामाथि न्याय निरूपण हुन बाँकी छ। यसका लागि सरकारले हालै मात्र ऐन संशोधन गरिसकेको छ, तर कार्यान्वयनका लागि काङ्ग्रेस एमाले र माओवादी एक ठाउँमा नउभिएर काम हुँदैन। खास गरी माओवादी तत्कालीन विद्रोह पक्ष हो। नेपालमा द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउने क्रममा आम सरकारवालाहरूसँगको परामर्शमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 तेस्रो संशोधन भएको छ, ओलीले सदनमा भने। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु, प्रचण्डलाई सुनाएका थिए। प्रचण्ड ओलीसँग टाढा भएर के सन्देश दिन चाहन्छन् भन्ने प्रश्न उठ्न सक्छ। उनी द्वन्द्वकालीन मुद्दा टुङ्गाउन चाहँदैनन्, तर सरकारले काम गरेन भन्ने सन्देश दिन चाहन्छन्। ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रचण्डले खेलाची गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले हाँहा र हुँ हुँ गर्दैमा लोकतन्त्र नमासिने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले नेपाली जनता धेरै लामो समय सङ्घर्ष गरेर एउटा सचेतनाका साथ अहिलेको अवस्थामा आएकाले अन्य देशको जस्तो व्यवस्था परिवर्तन हुन नसक्ने टिप्पणी गरे। लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा नेपाली जनता पर्याप्त चनाखो रहेको उनको भनाइ छ। अबको प्रश्न लोकतन्त्रलाई कसरी व्यावहारिक रूपमा सुदृढ गर्ने भन्ने रहेको बताएका छन्। उनले लोकतन्त्र मासिने कुरा हुन नसक्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री ओलीले भने, हामी डेमोक्रेटिक सिस्टममा छौँ, यसमाथि धावा बोल्ने एयरपोर्टदेखि महाराजगञ्जसम्म त खुला उद्घोषकका साथ मान्छेहरूले मार्च गरेको देखियो। केही मान्छेलाई भरम छ नेपालमा पनि अरू केही देशमा जस्तै हाहा हुहुँ गरेको भरमा उथल पुथल हुन्छ भन्ने। लोकतन्त्र मासिने कुरा हुन सक्दैन। प्रधानमन्त्री ओलीले स्थानीय तहलाई स्वच्छ बनाउने कुरामा आफू लागि परेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले एक्लै चुनाव जित्ने आधार बलियो बन्दै गएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत 12मा आयोजित मधेस जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। विगतमा कहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर चुनाव लड्दा उनीहरूले फाइदा लिने तर माओवादीले घाटा बेहोर्ने अवस्था रहेको उल्लेख गर्दै उनले अब एक्लै चुनाव लडेर श्रेष्ठता हासिल गर्ने आधार बलियो बन्दै गएको दावी गरेका छन्। गत मङ्सिरको उपनिर्वाचन हुँदै भर्खरै सम्पन्न सयौं निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको र कसैको बैशाखी नटेकेर माओवादी चुनाव लड्नै सक्दैन भन्ने विरोधीहरूको भाष्य खारेज भएको दावी गरेका छन्। गत उपनिर्वाचनमा काङ्ग्रेस एमाले मिलेर मात्र होइन, उनीहरूले आपसमा चुनाव चिन्ह साटफेर गरेर माओवादी विरुद्ध लड्दा पनि हामीले धेरै ठाउँमा भारी मतान्तरले जितेका थियौँ। उनले भने, अहिले सयौं निर्वाचनमा आउँदा पनि काङ्ग्रेस र एमाले समर्थित विद्यार्थी सङ्गठनहरू मिलेर चुनाव लड्दा पनि माओवादी समर्थित अखिल क्रान्तिकारीले एक्लै देशव्यापी रूपमा उत्साहपूर्व नतिजा निकालेको छ। कैयौं ठूला क्याम्पसमा 30औं वर्षदेखिका रेकर्ड तोडिएका छन्। युवा विद्यार्थीहरू अब प्रतिगमन र यथास्थितिको पक्षमा नभई अग्रगमन र परिवर्तनको पक्षमा छन् भन्ने सयौं निर्वाचनले स्पष्ट सन्देश दिएको प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले सरकारका गलत क्रियाकलापको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले टाउको उठाउने दुस्साहस गरेको टिप्पणी गर्दै जनताको अधिकारको रक्षाका लागि प्रतिगामी र यथास्थितिवादी शक्तिका विरुद्ध लड्नुपर्ने दायित्व फेरि जनताकै काँधमा आएको बताए। उनले पार्टीले अगाडि बढाएको तराई मधेस जागरण अभियानले दक्षिणी नेपालका लाखौं जनतामा नयाँ भरोसा जगाएको बताएका छन्। जारी अभियानले तराई मधेसमा बस्ने जनताको पहिचान, आत्मसम्मान र अधिकारलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्दै उनले माओवादी र मधेसी जनताको बीचमा गहिरो सम्बन्ध स्थापित भएको बताएका छन्। अभियानका क्रममा यस क्षेत्रका जनताका समस्याको गहिरो अध्ययन गरी समाधानका लागि पहल गर्ने प्रचण्डको प्रतिबद्धता छ। हुलाकी मार्ग दक्षिणी नेपालको जीवनरेखा भएको उल्लेख गर्दै प्रचण्डले अहिले हुलाकी मार्ग निर्माणले गति लिइरहेको भए पनि विभिन्न ठाउँमा पुल बन्न नसकेकाले यो मार्गलाई पूर्णता दिन पनि अभियानले सहयोग गर्ने बताएका छन्। लामो समय अल्पत्र परेको हुलाकी मार्ग अब अगाडि बढाउन आफूले 2073मा प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुचारू गरेपछि यो योजना अगाडि बढेको प्रचण्डको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह समर्थक सहित रोड परेडमा निस्किए लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई राजदरबार हत्याकाण्डको योजनाका रूपमा प्रस्तुत गरे। उनले सार्वजनिक कार्यक्रममा राजा वीरेन्द्रको परिवारका सबै सदस्य र आफन्त मारिने गरी भएको घटनामा ज्ञानेन्द्रलाई जोडेका छन्। दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको परिवारमा कुनै क्षति नहुनु, उनी घटनाको दिन काठमाडौँमा नभएर पोखरामा हुनु लगायतलाई जोडेर वीरेन्द्रको परिवार सखा पार्ने घटनामा ज्ञानेन्द्र जोडिँदै आएका छन्।
त्यसैमा जोडिए प्रधानमन्त्री केपी शर्मा ओली समेत। उनले बिहिबार एक कार्यक्रममा दरबार हत्याकाण्डको प्रसङ्ग उठाउँदै सत्ता हत्या षड्यन्त्र गरिएको दावी गरेका छन्। वीरेन्द्रसँगै दिपेन्द्रको समेत मृत्यु भएपछि ज्ञानेन्द्र राजा भएका थिए। उनी राजा भएको केही महिनापछि प्रत्यक्ष शासन सुरु गरेका थिए। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले तत्कालीन राजा वीरेन्द्रको परिवार हत्या गरी शासन सत्ता कब्जा गरिएको आरोप लगाएका छन्। उनले नेपालमा लोकतान्त्रिक व्यवस्थामाथि कुनै पनि किसिमको उथलपुथल सम्भव नभएको तर्क गर्दै अहिले नेपाली जनता सचेत रहेको र लोकतन्त्रलाई व्यवहारिक रूपमा अझै सुदृढ बनाउनु पर्ने आवश्यक रहेको औलाएका छन्। फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन विश्व विमानस्थलबाट महाराजगञ्जको शीतल निवाससम्म प्रदर्शन भएको थियो।